जन्ती अगाडि गेड हुन्ती माला फाले कारबाहीमा पार्नेछौँ। नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ हाम्रो सिजन 5.5 को एपिसोडमा। आज चाहिँ हामी भोइस अफ भर्जनमा छौँ। हाम्रो आज चाहिँ विभिन्न प्रकारका कलाकारहरू हुनुहुन्छ, उहाँको हाम्रो गीत सुन्नेछौँ। उहाँले आफ्ना शाखा सन्तानको इज्जत काट्न आउनुभएको छ उहाँ कलाकारहरू हाम्रा। आज चाहिँ हामी हाम्रो पहिलो जज हुनुहुन्छ गोला प्रसाद, उहाँलाई हामीले स्वागत गर्नेछौँ। उहाँले विभिन्न प्रकारका खेलहरूमा जज गरिसक्नु भएको छ। हाम्रो जजलाई हामी पहिलो जजलाई स्वागत गर्न गइरहेका छौँ। हाम्रो पहिलो जज हुनुहुन्छ गोला प्रसाद। ल, हाम्रो गोला प्रसाद जज आइसक्नु भएको छ। उहाँलाई सिद्धासन गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु, हार्दिक श्रद्धाञ्जली पनि गर्दछु। उहाँलाई हामीले अबिर आवरण गर्न लागेको छौँ होइन। उहाँ हाम्रो पहिलो जज हुनुहुन्छ। अब हाम्रो अर्को जजलाई हामी स्वागत गर्दछौँ। हाम्रो अर्को जज हुनुहुन्छ छुल्लु प्रसाद। हाम्रो छुल्लु प्रसाद आउँदै हुनुहुन्छ। हाम्रो जज अर्को छुल्लु दास जज आइसक्नु भएको छ। उहाँलाई सिधा ए अबिरमा नबस्नु होला। उहाँलाई पनि श्रद्धाञ्जली गर्दै हामीले टिका आवरण गर्दै उहाँलाई टिका सिका लाउँदैछु मैले चाहिँ। ल, र हामीले जजलाई स्वागत गरिसकेपछि हामी अब कलाकारको गीत सुन्नुपर्छ, हामीले उहाँको प्रस्तुतिहरू सुन्नुपर्छ। उहाँ जजहरू चाहिँ एकदमै ठुलो खेलमा, फुटबल खेलहरूमा जज गरिसक्नु भएको छ। हाम्रो भोइस अफ भर्जनको सिजन 5.5 को उहाँ प्योर प्योर माल जज हुनुहुन्छ, माल भर्जन जज हुनुहुन्छ, उहाँ बोका जज पनि हुनुहुन्छ। हामीले जजलाई स्वागत गरिसक्यो। अब चाहिँ हामी हाम्रा विभिन्न प्रकारका कन्टेस्टेन्टहरू हुनुहुन्छ, कलाकारहरू, उहाँको गीत सुन्नेछौँ। ल, हामी अब चाहिँ कलाकारलाई स्वागत गर्दैछु। उहाँले चाहिँ आफ्नो कन्टेस्ट, आफ्नो पावर दिनुहुन्छ। अहिले चाहिँ गीत उहाँले खतरा गीत गाउनुहुन्छ। हाम्रो चाहिँ कुकुर मैया हुनुहुन्छ। उहाँ कुकुर मैया आउनुहोस्, तपाईँलाई स्वागत।
ओहो, ल ल साथीहरू, म अब गीत गाउँदैछु। माइक त माइक माइक। पहिलो प्याग हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गेलास तान्दाखेरि बुढिया रिसाउने। I love you Shantaram Shantaram Shantaram. माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङली सल ल। ए खैरेनीमा गेट माया ल।
ल, हाम्रो कलाकार कुकुर मैयाले चाहिँ हाम्रो गीत प्रस्तुति दिइसक्नु भएको छ। उहाँले बबाल बेहतरिन गीत गाएर अब उहाँ चाहिँ तपाईँ जान सक्नुहुन्छ होइन, तपाईँलाई जान सक्नुहुन्छ। अब तपाईँको प्रस्तुति कस्तो भयो हामी हाम्रो गोलु दास र छुल्लु दास जजलाई सोध्नेछौँ। हाम्रो पहिलो जज गोलु दासलाई चाहिँ हामी उहाँको प्रस्तुति कस्तो भयो भनेर जज गरिदिन अनुरोध गर्दछु। गोलु दास,
तपाईँले ल्याएको कलाकारको गीत पनि यस्तो हुन्छ, कहिले पानको पात गाउने, कहिले म मुखै रिसाउने भन्ने गीत गाउने। म गीत गाइदिन्छु तपाईँलाई, हेर्नुहोस्।
उहाँ जजले चाहिँ आफ्नो मनमा लागेका विचारहरू पोखेर उहाँले गीत पनि गाएर सुनाइसक्नु भएको छ। उहाँको गीत चाहिँ हा हु थियो होइन, उहाँले गाइसक्नु भएको छ। उहाँले चाहिँ उहाँ कन्टेन्ट कुकुर मैयालाई चाहिँ कति नम्बर दिन चाहनुहुन्छ तपाईँ?
म उसलाई नम्बर कति दिन चाहन्छु भनेपछि उसको नम्बर टोटल 5 थियो। 5मा उसले गायो, साढे दुईको बराबर गायो उसले गीत, 5 गीत गायो।
ल, उहाँले चाहिँ 2.5 नम्बर दिइसक्नु भएको छ उहाँ जजले, गोलु दासले। अब हाम्रो अर्को जजलाई सोध्नेछौँ हामी। अर्को जज हुनुहुन्छ चुल्लु दास।
गीत चाहिँ राम्रो थियो, मैले जज गरे अनुसार होइन। उहाँको स्वर चाहिँ अलि राम्रो भएन, गीत त राम्रै गाउनु भएको थियो, ठिकै छ गीत। तर उहाँ कुकुरको बढी फ्यान हुनुहुन्छ क्या, कुकुरलाई माया गर्नुहुनेछ, कुकुर पनि ल्याउनु भएको थियो, जस राम्रो लाग्यो। स्वर अलि राम्रो गर्नु पऱ्यो, अब फास्ट गाउनु छन्, अलि ढिलो गाउनु पऱ्यो। उहाँले चाहिँ राम्रै गीत गाउनु भएको थियो, रिमिक्स गीत गाउनु भएको थियो। मलाई रिमिक्स गीत मनपर्छ। उहाँलाई चाहिँ म नम्बर 5मा 5.5 दिन चाहन्छु।
ल, हामीले चाहिँ कुकुर मैयाको गीत सुनिसकेपछि अब हाम्रो अर्को कन्टेन्टलाई डाक्नुपर्ने हुन्छ। अधिकार नै हुन्छ हाम्रो अर्को कन्टेन्टलाई डाक्नुपर्ने। आज हाम्रो 3जना कन्टेन्ट हुन्छ, एकजना गइसक्नु भएको छ कुकुर मैया। अब चाहिँ हाम्रो अर्को फलौटीलाई डाक्न चाहन्छु। उहाँ चाहिँ आउँदै हुनुहुन्छ। ल, फलौटी आइसक्नु भएको छ उहाँ। ल, गीत गाउन रेडी हुनुहुन्छ उहाँ।
मेरो गीत यस प्रकार रहेको छ। म भन्दिनँ, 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 म भन्दिनँ,
ओइ भन्न भन्,
भन्न भन, ए भन्न भन,
म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, म भन्छु, म भन्दिनँ,
भन्न भन, भन्न भन्, के हो
भन्न भन।
म भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
के हो, भन्न भन्।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई।
थाहा छ, म भन्दिनँ, म भन्दिनँ,
भन्न भन भन्न भन
भन्न भन
भन्दिनँ, म भन्दिनँ, मलाई थाहा छ, मलाई थाहा छ, म भन्दिनँ,
भन्न भन
भन्न भन।
भन्दिनँ, म भन्दिनँ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, म भन्दिनँ, म भन्दिनँ, मलाई थाहा छ, म भन्दिनँ।
ओइ भन्न भन, के थाहा छ?
ल उहाँले चाहिँ उहाँ फलौटीले चाहिँ राम्रो गीत गाउनुभएको छ। उहाँले भन्दिनँ भन्दिनँ भन्ने गीत गाएर उहाँले खतरा आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ। अब चाहिँ हाम्रो जजहरूलाई उहाँको गीत कस्तो लाग्यो के गर्यो भन्न सोध्न चाहन्छु। अब चाहिँ तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ, तपाईँ जानुहोस् ल, ल जानुहोस्। ल हाम्रो चाहिँ जज पहिले चाहिँ हामी गोलु दास, हाम्रो पहिलो जजलाई गोलु दासलाई सोध्दैछौँ उहाँको पर्फर्मेन्स कस्तो लाग्यो भनेर। ल गोलु दासले भन्नुहोस्।
उहाँले गीत गाउनु भएको थियो, भन्दिनँ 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 भन्नुहुन्थ्यो, के भन्दिनँ भन्नुहुन्थ्यो। उहाँले कहीँ धोका सोका खाएर आउनु भएको थियो कि के हो, त्यसले भन्दिनँ भन्नुहुन्थ्यो। उहाँलाई म गीत त ठिकै थियो, उहाँलाई नम्बर दिन चाहन्छु म 5मा 7। उहाँलाई बढ्यो, आज 2 बढ्यो।
उहाँले गीत चाहिँ राम्रै गाउनु भएको थियो। उहाँ म सिकाउँछु गीत गाउन। भन्छु म भन्छु म भन्छु म भन्छु म भन्ने गीत गाउनु। उहाँ चाहिँ अहिले मादल लभर हुनुहुन्छ, मादल पनि ठिकै बजाउनु भएको थियो, तर मादल अलिकति फुटेको रहेछ, तपाईँ मादल गराएर आउनु होला। उहाँको गीत चाहिँ मलाई लास्टै मन पऱ्यो। उहाँको गीतले मलाई हित्ती छुयो हित्र। उहाँलाई चाहिँ म धेरै नम्बर त दिन चाहन्न, त्यही पनि 4 नम्बर दिन चाहन्छु।
ल हाम्रो फलौटीलाई पनि उहाँहरूले नम्बर स्कोर दिइसक्नु भएको छ। अब चाहिँ हाम्रो अर्को लास्ट, अब लास्ट कन्टेन्ट्स हुनुहुन्छ हाम्रो रन्डी झल्ला, रन्डी झल्ला हुनुहुन्छ। अब रन्डी झल्लालाई चाहिँ हामी आफ्नो पर्फर्मेन्स देखाउनको लागि आमन्त्रण गर्दछु। रन्डी झल्ला is coming. उल्लाला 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 उल्लाला। हेलो दर्शकबिनहरू, स्वागत छ मलाई आफैलाई। म चाहिँ आइसकेँ होइन खतरा गीत गाउनको लागि। आजको मेरो गीत चाहिँ जजहरूले राम्रो मान्नुहुनेछ भन्ने लाग्छ। म झल्ला रन्डी चाहिँ गीत गाउन त गइसकेको छु र मेरो गीत चाहिँ सबैले सुनेर माया साथ अनि सपोर्ट दिनु होला होइन सब साथीहरूले। झल्ला रन्डी गीत गा, ल गीत गाउन सुरु। या कसरी पादौँ, भुक्क पादौँ, ठुस्स पादौँ, कसरी पादौँ, या ट्यार्र पादौँ, ठुर्र पादौँ, कसरी पादौँ, पादौँ पादौँ पादौँ, जसरी भए पनि पादौँ, ठुस्स पादौँ, ट्यार्र पादौँ, पादौँ पादौँ पादौँ, कसरी पादौँ, ठुस्स पादौँ, ट्यार्र पादौँ, ठुस्स पादौँ। वाह वाह झल्ला रन्डी यार, तिमीले यार यति खतरा गीत गायो, कसरी पादौँ भुक्क पादौँ गीत गायो यार। कडा उहाँको पर्फर्मेन्सलाई चाहिँ फर्स्ट ल्याउनु पर्छ जजहरू। म भन्न चाहन्छु मेरो मूल्याङ्कन चाहिँ हो त्यो होइन। तपाईँहरू जज के गर्नुहुन्छ अब तपाईँ त मान्ने जन्ने मान्छे, यहाँको फुटबलमा जज गरिसकेका मान्छे, उहाँ जज खतरा हुनुहुन्छ। यहाँ भोइस अफ त्योमा चाहिँ कति जज खतरा गर्नुहुन्छ उहाँ चाहिँ। अब तपाईँ जान सक्नुहुन्छ, तपाईँको रिजल्ट सुन्न चाहिँ एकैछिनमा आउनु होला। रिजल्ट चाहिँ हामी एकैछिनमा प्रकाशन गर्नेछु। ल जानुहोस् तपाईँ जानुहोस्। गइसक्नु भएको छ उहाँ। अब चाहिँ हामी हाम्रो यो भोइस अफ भर्जनको रिजल्ट प्रकाशन सिजन 5.5 को रिजल्ट प्रकाशन गर्न चाहन्छौँ। उहाँ जजहरूले उहाँको पर्फर्मेन्स कस्तो लाग्यो एकचोटि सर भनिदिनु होला। एक कस्तो लाग्यो, कस्तो लाग्यो मात्रै, नम्बरसम्म नदिए हुन्छ, उहाँको कस्तो लाग्यो?
उहाँको गीत ठिकै थियो, गीत त ठिकै छ गीत। उहाँको नाम अलिकति झल्ला रन्डी भयो, त्यो गीत अलि भएन, नाम भएन। उहाँको नाम केटीको नाम आवाज केटा
उहाँले चाहिँ बबाल गीत गाउनु भएको छ। उहाँको गीतलाई चाहिँ फर्स्ट ल्याउनुपर्छ भन्ने मेरो धारणा हो। अब कस्तो हुन्छ जसको अनुसार रिजल्ट अनुसार अब त्यही प्रकाशित हुन्छ। धन्यवाद।
ल हाम्रो जज चाहिँ एकदमै फायर आइसक्नु भएको छ। उहाँले चाहिँ झल्लै रन्डीलाई राम्रो मान्नु भएको छ, झल्ला रन्डीलाई फर्स्ट ल्याउन चाहनुहुन्छ उहाँले। एकदमै उहाँको हाम्रो मञ्च स्टेजलाई पनि भत्काइसक्नु भएको छ। उहाँ जजले चाहिँ उहाँ फायर भइसक्नु भएको छ। उहाँ झल्ला रन्डीलाई राम्रो मान्नु हुँदो रहेछ। अब चाहिँ हामी रिजल्ट, फाइनल रिजल्ट प्रकाशन हुँदैछ हामी साथीहरू। म चाहिँ जजलाई सोध्दैछु को प्रथम भयो को के भयो भनेर सोध्दैछु। ल जजले चाहिँ मलाई भन्नुहुनेछ, म चाहिँ रिजल्ट प्रकाशन गर्नेछु। ल जज सर भन्नुहोस् त। ल हाम्रो जजले चाहिँ हाम्रो फलौटीलाई फर्स्ट स्थान ल्याउनु भएको छ। उहाँ प्रथम स्थान, उहाँले चाहिँ नम्बर 10.5 ल्याएर प्रथम हुनुभएको छ। उहाँलाई चाहिँ अभिरावरण गरिदिनु लागि जजलाई हार्दिक अनुरोध गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु हाम्रो जजहरूलाई। उहाँलाई चाहिँ स्वागत गर्दिनँ। ल ल है ल ल जजहरूलाई के माला साला छैन जजहरूले?
भिलेजरलाई
माला लाउँछ।
ल हाम्रो चाहिँ प्रथम हुनुभएको छ। फोटो सोटो खिचौँ। ल ल
ल ल ल
फोटो सोटो। उहाँ चाहिँ खतरा हुनुहुन्छ है, खतरा। ल भाइरल हुनुहुन्छ। ल यहीँनिर उभिनुहोस् तपाईँ, यहीँनिर उभिनुहोस् तपाईँ। टोपी पनि लाउनुहोस्, टोपी खसिसक्यो तपाईँको। ल हाम्रो अर्को कन्टेस्ट हुनुहुन्छ, हाम्रो अर्को सेकेन्ड स्थान ल्याउन सक्ने कन्टेस्ट हुनुहुन्छ हाम्रो कुकुरमैया। कुकुरमैया चाहिँ यताबाट आउँदै हुनुहुन्छ। उहाँले चाहिँ कुकुर ल्याउन पाउनुहुने छैन है। ल ल कुकुर ल्याउन पाउनु छैन। उहाँ चाहिँ सेकेन्ड स्थान ल्याउनु भएको छ।
ल ल ल ल ल ल
उहाँले 10.5 ल्याउनु भएको छ। उहाँलाई अलि यता आउनु होला तपाईँ। उहाँले 1.5 ल्याएर उहाँ प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई अभिरावरण दह्रो भइसकेको छ। उहाँ चाहिँ प्रथम स्थान हासिल गर्नु सक्नुभएको छ। ल एकचोटि नाच्नु पर्यो है सब। ल पानको पात हालेलुया ला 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 ह्याप्पी।